सबैभन्दा पहिले आजको कान्तिपुर दैनिकतर्फ लागौं। नयाँ सरकार नजर अर्थ र गृहमन्त्रीमाथि शीर्षकमा पहिलो खबर छापिएको छ। मन्त्री परिषदमा दलित समुदायबाट शून्य सहभागिता छ भने महिला सहभागिता न्यून भएपछि आलोचना भएको छ। संसदका ठूला दुई दल कांग्रेस र एमाले मिलेर गठित केपी शर्मा ओली नेतृत्वको सरकारले पहिलो दिन नै पूर्णता पाएको छ। मन्त्री परिषदमा दलित समुदायबाट एकजना पनि मन्त्री राखिएको छैन भने महिला दुईजना मात्रै सहभागी गराइएको छ। अर्थमन्त्रीका अप्ठ्यारा उपशीर्षक रहेको छ भने गृहमन्त्रीका गृह कार्य उपशीर्षकमा पनि खबर छापिएको छ। कान्तिपुर दैनिकले नयाँ सरकार नजर अर्थ र गृहमन्त्रीमाथि शीर्षक दिएर पहिलो खबर छापेको छ। नयाँ पत्रिकातर्फ लागौं। 22 सदस्यीय मन्त्री परिषद गठन, दलित मुस्लिमको प्रतिनिधित्व शून्य शीर्षकमा खबर छापिएको छ। मन्त्री परिषद पहिलो बैठकका तीन निर्णय शीर्षकमा तीनवटा निर्णयहरू छापिएको छ। बाढी पहिरो पीडित र जाजरकोट भूकम्प पीडितलाई राहत, 2082 भित्र सडक बालबालिका मुक्त नेपाल, 300 दिनभित्र किर्तिपुर क्रिकेट मैदानको प्यारामेट निर्माण गरिने मुख्य निर्णयहरू भएका छन्। नयाँ पत्रिकाले पनि हिजोको क्याबिनेट विस्तारलाई पहिलो प्राथमिकता दिएर पहिलो पृष्ठमा खबर छापेको छ। नयाँ पत्रिकापछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लागौं। असन्तुलित टिम शीर्षक दिएर पहिलो खबर छापेको छ भने विशेष अदालतको विशेष सफलता शीर्षकमा पनि पहिलो खबर छापिएको छ। अघिल्लो वर्षसम्म विशेष अदालतमा 200 बढी पुरानो मुद्दा थिए। 18 मङ्सिर 2080 देखि विशेष अदालतमा टेकनारायण कुँवर नेतृत्वमा आए। नेतृत्व सम्हालेपछि उनले पुरानो सबै मुद्दा किनारा लगाउने प्रतिबद्धता जनाएका थिए। विशेष अदालतको विशेष सफलता शीर्षकमा खबर छ। वैदेशिक रोजगार विशेषमा अघिल्लो कार्यकालका एजेन्डाहरूलाई पूर्णता दिने नवनियुक्त श्रम मन्त्रीको प्रतिबद्धता शीर्षकमा खबर छ भने मध्याह्न राष्ट्रिय दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। हिमालय टाइम्सले पनि ओलीको मन्त्री परिषद पहिलो दिन नै पूर्ण शीर्षकमा खबर छापिएको छ। यस्तै 9 मन्त्री नौला अरू पुरानै अनुहार शीर्षकमा अर्को खबर छ। मन्त्री परिषदमा 9 जना मन्त्री भने नितान्त नयाँ अनुहार थपिएका छन्। यस्तै त्रिशुलीमा हराएका 62 मध्ये 13 जनाको शव भेटियो शीर्षकमा खबर छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बसका यात्रु मध्ये अहिलेसम्म 13 जनाको शव भेटिएको छ। भेटिएका शवमध्ये 8 जनाको मात्रै शनाखत भएको छ। सर्वोच्चमा एक वर्षमा 37.84% मुद्दा फर्च्योट शीर्षकमा अर्को खबर छ। चालु आर्थिक वर्षमा सर्वोच्च अदालतमा दर्ता भएका 37.84% मुद्दा फर्च्योट भएका छन्। हिमालय टाइम्सपछि अब हामी आजको गोरखापत्रतर्फ लागौं। गोरखापत्रले पनि प्रम ओलीको चौथो कार्यकाल सुरु शीर्षकमा पहिलो खबर छापेको छ भने नयाँ सोच र शैलीका साथ काम गर्न निर्देशन शीर्षकमा सञ्चार मन्त्री पृथ्वी शोभा गुरुङको खबर पनि छापिएको छ। अर्थतन्त्र सहज हुँदै जान्छ विष्णुप्रसाद पौडेलको भनाइलाई छापेको छ भने यता व्यवस्थित सहरी विकास प्राथमिकता शीर्षकमा सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाइलाई पनि खबर बनाएको छ। गोरखापत्रपछि अब हामी आजको राजधानी दैनिकतर्फ लागौं। सिंहदरबारमा ओली शीर्षकमा खबर छ। ओलीको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दर्ता, सहमति अझै सार्वजनिक हुन बाँकी, कृषि मन्त्रीलाई मन्त्रालय प्रवेशमा अवरोध देखिएको छ। नियुक्तिकै दिन आर्थिक विधेयक संशोधन शीर्षकमा अर्को खबर छ। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नियुक्तिकै दिन प्रतिनिधि सभाबाट पारित भएको आर्थिक विधेयक 2081लाई चुनौती दिँदै राष्ट्रिय सभाबाट संशोधन पेश गर्दै पारित गराएका छन्। सिमलताल दुर्घटना, त्रिशुलीको उच्च बहावमा खोजी जारी, 13 मध्ये 6 शव शनाखत, 2 बस र 55 यात्रु अझै बेपत्ता शीर्षक दिएर खबर छापिएको छ।